नमस्ते, आजको भिडियोमा दुईटा कम्पनीको बारेमा कुरा गर्नेछौँ। पहिलो कम्पनी भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतको सोपान फार्मास्युटिकल लिमिटेड, जुन चाहिँ औषधि उत्पादन गर्ने कम्पनी हो होइन। अब यो कम्पनी चाहिँ नेप्सेमा लिस्टेड पनि भइसकेको छ होइन। अब यसको पहिलो कारोबार चाहिँ कहिले हुनेछ होइन, यसका कति किता चाहिँ लिस्टेड भयो र यसको ओपनिङ रेन्ज कति तोकिनेछ र यो कम्पनीको फन्डामेन्टल के कस्तो रहेको छ, यसको प्राइस चाहिँ हामीले कतिसम्म माथि एक्सपेक्ट गर्न सक्छौँ, यसको बारेमा कुरा गर्नेछौँ भने अर्को चाहिँ हाम्रो कालंगा हाइड्रो पावर कम्पनी लिमिटेडले भर्खरै आईपीओ निष्कासन गरेको छ होइन। अब यो कम्पनीको रिजल्ट चाहिँ कहिले प्रकाशित हुनेछ, कतिजना लगानीकर्ताले यो कम्पनीको आईपीओमा अप्लाई गरेका थिए होइन, कतिजना लगानीकर्ताले यो कम्पनीको आईपीओ प्राप्त गर्नेछन्, यदि यो कम्पनी भोलि नेप्सेमा लिस्टेड भइसके पछाडि यसको ओपनिङ रेन्ज कति तोकिनेछ, यसको वित्तीय अवस्था के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियो तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछु। अब पहिलो कुरो त हामी यो सोपान फार्मास्युटिकल लिमिटेडको कुरा गरौँ होइन। सोपान फार्मास्युटिकल लिमिटेड भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी हो होइन। यसको चुक्ता पुँजी भनेको 1 अर्ब 71 करोड 60 लाख रुपियाँ यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। यसको लिस्टेड सेयर भनेको चाहिँ 1 करोड 71 लाख 60 हजार किता यो कम्पनीको टोटल लिस्टेड सेयर छ है। अब यो लिस्टेड कति किता भयो भनेपछि तपाईँको चाहिँ 75% प्रमोटरको र पब्लिकको दुइटै सेयर चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ। अब 1 करोड 28 लाख 70 हजार किता प्रमोटरको र अर्को चाहिँ यो सर्वसाधारणतर्फ चाहिँ 42 लाख 90 हजार किता भनेको चाहिँ सर्वसाधारणको पनि दुइटै चाहिँ यो लगाएर 1 करोड 71 लाख 60 हजार किता चाहिँ यो नेप्सेमा लिस्टेड भइसकेको छ कम्पनीको है। लिस्टेड कहिले भयो भने नेपाल स्टक एक्सचेन्जमा यो चाहिँ जेठ 22 गते शुक्रबारको दिन यो कम्पनी चाहिँ नेप्सेमा लिस्टेड भइसकेको छ होइन। टोटल लिस्टेड किता भनेको 1 करोड 71 लाख 60 हजार किता नेप्सेमा लिस्टेड भयो। यसको सिम्बल भनेको SOPL भनेर यो कम्पनीलाई सर्च गर्यो भने सोपान फार्मास्युटिकल लिमिटेड भनेर नेप्सेमा चाहिँ सर्च गरिसके पछाडि यो कम्पनी भेटिनेछ होइन। अब यसको ओपनिङ रेन्ज कति तोकिनेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको ओपनिङ रेन्ज भनेको चाहिँ 92 रुपियाँ 15 पैसादेखि अधिकतम रेन्ज भनेको 276 रुपियाँ 45 पैसामा यो कम्पनीको चाहिँ दोस्रो बजारमा पहिलो कारोबार हुनेछ है। 276 रुपियाँबाट यो कम्पनी पहिलो कारोबार हुनेछ। अब यसको कारोबार कहिले हुनेछ होइन, कारोबार हुने दिन भनेको भोलि जेठ 25 गते सोमबार चाहिँ स्पेसल प्री ओपन सेसनमा यो कम्पनीको चाहिँ पहिलो कारोबार हुनेछ है। भोलि तपाईँहरूले पनि यो कम्पनी लगानी गर्ने सोच बनाउनु भएको छ भने भोलि तपाईँले प्री ओपनबाटै तपाईँले चाहिँ अर्डर राख्न सुरु गर्नु होला होइन। अब भोलि पाउनु त पाउँछ कि पाउँदैन, धेरै च्याटबोटहरू युज गरेर पनि धेरैले चाहिँ यो किन्ने गरेका छन् होइन। अब हामी पाउँदै पाउँदैनौँ, तैपनि सबैले चाहिँ ट्राई गर्नु होला। भोलि सोमबार 25 गते स्पेसल प्री ओपन सेसनमा यो कम्पनीको चाहिँ पहिलो कारोबार हुनेछ होइन। 276 रुपियाँबाट पहिलो कारोबार हुनेछ। अब कारोबार हुने किता भनेको कति हो भने यहाँ टोटल यसको पब्लिकको भनेको 42,90,000 किता टोटल सबै किता यो कारोबारमा चाहिँ आउँदैन है। टोटल यो कारोबारमा आउने किता चाहिँ होइन, यो टोटल पब्लिकतर्फ हो होइन। यो 42,90,000मा पनि वैदेशिक रोजगारतर्फ पनि छुट्याएको थियो 4,29,000 होइन। यो 4,29,000 किता चाहिँ सप्लाईमा आउँछ है। भोलि चाहिँ यो कारोबार हुन्छ होइन। अनि त्यसै गरेर सामूहिक लगानी कोषको जो 5% छ नि 2,14,500 किता, यो चाहिँ कारोबारमा आउँदैन है। भोलि चाहिँ यो कारोबार हुँदैन। यो कम्पनी कर्मचारीको जुन 4% छुट्याएको छ 1,71,600 किता, यसको लकअप पिरियड भने 3 वर्ष हुन्छ है। यो कम्पनी कर्मचारीले सामूहिक लगानी कोषको अहिले चाहिँ कारोबारमा आउने होइन होइन। अब कारोबारमा आउने भनेको 4,29,000 किता यो र अर्को यो सर्वसाधारणतर्फ चाहिँ 34,74,900 किता भनेको यो चाहिँ कारोबारमा आउँछ है। अब सर्वसाधारणतर्फ 3,47,490 जनाले कम्पनी 10-10 किता आइपिओ परिसकेको छ होइन। 2083 वैशाख 2 देखि 6 गतेसम्म यो कम्पनीले आइपिओ निष्कासन गरेको थियो, बाँडफाँड गरेर पनि नेप्सेमा लिस्टेड भइसकेको छ भने अब भोलि चाहिँ यसको पहिलो कारोबार हुँदैछ। सप्लाईमा आउने भनेको 3,74,900 किता यो र 4,29,000 किता यो चाहिँ भोलि चाहिँ कारोबारमा आउँछ। अब यसका लगानीकर्ता भने 42,900 जना वैदेशिक रोजगारतर्फ लगानीकर्ता छन् भने अब सर्वसाधारणतर्फ चाहिँ 3,47,490 जना चाहिँ यो सर्वसाधारणतर्फ लगानीकर्ताहरू छन् होइन। अब इपिएस पनि यसको राम्रै छ, 18 रुपियाँ 33 पैसा कम्पनीको चाहिँ इपिएस एकदमै राम्रो छ होइन। एकदमै माथि प्राइस जान सक्ने सम्भावना रहेको छ यो कम्पनीको होइन। अब नेटवर्थ त 92 रुपियाँ रहेछ। अब यो सञ्चित मुनाफा पनि 32 करोड 90 लाख 43 हजार रुपियाँ यसको सञ्चित नाफै छ। अब सोपान फार्मास्युटिकल लिमिटेडको चाहिँ पहिलो कारोबार हुने मिति, त्यसै गरेर यसको ओपनिङ रेन्ज, लिस्टेड किता र लिस्टेड मिति चाहिँ यो तपाईँहरूलाई प्राप्त भइसकेको छ। कति किता कारोबार हुने भनेर तपाईँहरूलाई मैले भनिसकेको छु। अब यो सम्बन्धी स्पेसल तपाईँहरूलाई भिडियो चाहिन्छ भने च्यानललाई तपाईँले सब्सक्राइब गर्नु होला र कमेन्टमा गएर तपाईँले कमेन्ट सेक्सनमा गएर I want लेखिदिनु होला।
भोलि कारोबार भइसके पछाडि प्रत्येक दिनको अपडेट तपाईँहरूलाई म यो च्यानल मार्फत तपाईँहरूलाई दिने नै छु है। तपाईँहरूलाई यदि चाहिन्छ भने कमेन्टमा गएर I want भनेर त्यो कम्पनीको बारेमा लेखिदिनु होला। त्यसपछि म यसको चाहिँ जस्तो भोलि 25 गते कारोबार हुन्छ होइन, त्यसपछि 26 गते कारोबार हुन्छ, यसको लगभग लगभग मैले 15-20 दिन यसको रेगुलर भिडियो बनाउँछु है। तपाईँहरूले यो कम्पनीको बारेमा तपाईँहरूलाई जानकारी चाहिएको छ भने तपाईँहरूले कमेन्टमा गएर I want भनेर यो लेखिदिनु होला। अब अर्को कुरो छ, यो हाइड्रो पावर सेक्टरको कम्पनी छ कालंगा हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गरेको हो होइन। पहिलो चाहिँ लोकलतर्फ र अर्को चाहिँ जेनरल पब्लिकतर्फ हाइड्रो पावर सेक्टर कम्पनी। अब यसको टोटल लिस्टेड सेयर चाहिँ 1 करोड 40 लाख किता हुनेछ यसको टोटल लिस्टेड सेयर होइन। अब 1 अर्ब 40 करोड यसको चुक्ता पुँजी हो। अब पब्लिकतर्फ यसले चाहिँ 49 लाख किता यसले निष्कासन गरेको हो होइन। 49 लाख मध्येमा पनि पहिलो चरणमा यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दालाई 14 लाख किता होइन, जुन चाहिँ 2082 12 महिना 10 गतेदेखि 82 12 महिना 24 गते तपाईँहरूले चाहिँ आवेदन दिनुभएको थियो होइन। त्यसै गरेर वैदेशिक रोजगारीतर्फ चाहिँ 3,50,000 किता, जुन चाहिँ तपाईँले चाहिँ 2082 चैत 10 गतेदेखि 2082 चैत 15 गतेसम्म तपाईँले आवेदन दिनुभएको थियो, जसमा चाहिँ 35,000 जना लगानीकर्ताले यो कम्पनी 10-10 किता आइपिओ प्राप्त गरे होइन। वैदेशिक रोजगारीतर्फ सामूहिक लगानी कोषमा चाहिँ 1,75,000 किता र कम्पनी कर्मचारीलाई चाहिँ 1,05,000 किता चाहिँ छुट्याइएको थियो भने अब दोस्रो चरणमा यो कम्पनीले चाहिँ 28,70,000 किता चाहिँ जेनरल पब्लिकको लागि छुट्याएको थियो, जसमा चाहिँ 2,87,000 जनालाई यो कम्पनीको चाहिँ आइपिओ पर्नेछ है। आवेदन खुलाइएको भनेको 28,70,000 किताको लागि मात्र आवेदन खुलाइएको थियो होइन। अब यसमा चाहिँ मागभन्दा 11.08 गुणाले बढी आवेदन परेको छ, जसमा चाहिँ 29,70,926 जना लगानीकर्ताले आवेदन दिएका थिए होइन। अब यसमा धेरैले चाहिँ पर्नेवाला पनि छैन है। पर्ने भनेको तपाईँहरूको चाहिँ 2,87,000 जनालाई यो कम्पनीको 10-10 किता आइपिओ चाहिँ पर्नेछ, धेरैलाई पनि पर्नेवाला छैन भने अब 29,10,926 जना लगानीकर्ताले आवेदन दिएका छन् भने यहाँ चाहिँ 26,23,927 जना लगानीकर्ताको हात खाली नै रहनेछ है। अब यसको इपिएस पनि माइनसमा छ, 1 रुपियाँ 48 पैसा माइनसमै छ। नेटवर्थ चाहिँ 98 रुपियाँ। यो कालंगा हाइड्रो पावर लिमिटेडको आइपिओ यसको बाँडफाँड मिति भनेको चाहिँ यसको बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडका अनुसार जेठ 25 गते चाहिँ बाँडफाँड हुने भनेको छ होइन। तर टाइम चाहिँ तोकिएको छैन है, 9-10 बजी कति यही टाइममा हुन्छ होला। तपाईँहरूलाई अपडेट आउने बित्तिकै म कम्युनिटी पोस्ट मार्फत तपाईँहरूलाई जानकारी गराउने नै छु होइन। अब आइपिओ निष्कासन मिति भनेको यो कम्पनीले जेठ 8 गतेदेखि जेठ 13 गतेसम्म चाहिँ आवेदन खुलाइएको थियो होइन। आवेदन दिन सक्ने व्यवस्था मिलाइएको थियो। अब सर्वसाधारणको लागि 28,70,000 किता यसले चाहिँ निष्कासन गरेको थियो। अब आवेदन धेरै पर्यो यसमा चाहिँ होइन। 28,70,000 किताको लागि आवेदन खुलाइएकोमा चाहिँ 29,10,926 जनाले आवेदन दिएका छन्। जम्मा प्राप्त गर्ने भनेको चाहिँ 2,27,000 जना लगानीकर्ताले मात्रै प्राप्त गर्दैछन् भने अब 26,23,927 जनाको चाहिँ हात खाली नै रहने देखियो होइन। यति नै थियो सोपान फार्मास्युटिकल लिमिटेडको नेप्सेमा पहिलो कारोबार हुने अपडेट र दोस्रो चाहिँ कालंगा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड हुने अपडेट। भिडियो के कस्तो लाग्यो, भिडियो जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिएर नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।